यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। सदा चाहिँ तपाईँहरूको सामु अर्को भिडियो लिएर उपस्थित भएको छु र साँच्चै नै बडो हर्षोल्लासको समय आउँदैछ। 25 डिसेम्बर र नेपाली महिना अनुसार पौष 10 गतेको दिनमा प्रभु येशू ख्रीष्टको जन्मोत्सव हामीले मनाउने गर्दछौँ। विश्वभरि नै मनाइने यो उत्सवलाई अलिकति केही व्यक्ति तथा केही सङ्घ संस्था वा केही क्रिस्चियनिटीभित्र पनि केही प्रश्नहरू आउने गर्दछन्। हुन त ती प्रश्नहरूको उत्तरहरू अग्रजहरूले, अगुवाज्यूहरूले धेरै ठाउँमा प्रश्न पारिसक्नु भएको छ, तर पनि अझ पनि धेरै नयाँ नयाँ विश्वासीहरू बन्दै हुनुहुन्छ, प्रभुलाई ग्रहण गर्दै हुनुहुन्छ र उहाँहरूको मनमा पनि प्रश्नहरू आउनु स्वाभाविकै हो। तीमध्येमा धेरै छन्। तीमध्येमा मुख्यतः बाइबलमा कहाँ लेखिएको छ क्रिसमस मनाउनु पर्छ भनेर उहाँहरूले खोज्नुहुन्छ तर भेट्नुहुन्न। अनि कहाँ लेखिएको छ यो क्रिसमस फादर अर्थात् भनौँ सेन्टा क्लज अनि गिफ्टहरू पाउने यावत कुराहरू छन्। यो छोटो समयमा धेरै कुरा त समेट्न नसकिएला, तर पनि केही कुराहरू प्रष्ट पार्नको निम्ति आज यो भिडियो बनाउने जमर्को गर्दैछु। त्योभन्दा अगाडि म सदा चाहिँ तपाईँहरूलाई अनुरोध गर्न चाहेँ, लाइफ न्युज च्यानललाई यदि तपाईँले पहिलो पटक क्लिक गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियोहरू मनपर्छ भने लाइक र सेयर पनि गर्नुहोला र यहाँहरूको कमेन्टको पनि अपेक्षा गर्दछु। अनि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुभयो भने हाम्रो नयाँ नयाँ भिडियोहरू तपाईँले तुरुन्तै नोटिफिकेसनमा पाउनुहुनेछ। त आउनुहोस् आजको छलफल सुरु गरौँ र आजको छलफलमा साथ दिँदै हुनुहुन्छ पोखरास्थित नयाँ गाउँ चर्चका वरिष्ठ पास्टर ग्रीष्म पराजुलीज्यू। उहाँले विगत धेरै भिडियोहरूमा पनि विभिन्न विषयमा प्रश्न पारिसक्नु भएको छ र आज क्रिसमसको यो अवसर, अब केही दिनमा क्रिसमस आउँदैछ, त्यसको बारेमा पनि उहाँसँग छलफल गर्नेछौँ। आशा छ तपाईँहरूले चाहिँ यो भिडियोबाट धेरै कुराहरू सिक्नुहुनेछ। त स्वागत गरौँ आजको पास्टरज्यूलाई। पास्टरज्यू जय मसीह।
जय मसीह।
हजुरलाई स्वागत छ लाइफ न्युज च्यानलमा।
धेरै धन्यवाद।
अहिले के गर्दै हुनुहुन्छ, कस्तो छ क्रिसमसको चहल पहल?
अब अहिले त हामी सबैलाई जानकारी भएकै कुरा हो, यो कोभिड-19 को प्रभावको कारणले गर्दा विगत धेरै महिनाहरूदेखि झन्डै अब सायद 9-10 महिना हुन लाग्यो हाम्रो सङ्गतिहरू एउटा शारीरिक रूपमा जमघट भएर गर्न सकेका छैनौँ।
हजुर,
त्यस कारण हामी धेरै कार्यक्रमहरू अनलाइन नै गर्छौँ र यसपालिको क्रिसमस पनि हाम्रो चर्चको कुरा गर्नुपर्दा हामी अनलाइन नै गर्ने, अब यसपालि भेटेर क्यारल सिङ्गिङहरू गर्ने, क्रिसमसको उत्सव मनाउने, भेला भएर भन्ने कुरो चाहिँ अहिले त्यति राम्रो हुँदैन यो परिस्थितिमा भनेर हामीले भिडभाड नगरौँ भनेर घर घरमा नै पारिवारिक रूपमा सीमित राखिकन एक आपसमा चाहिँ अनलाइन सर्भिस त्यो दिनमा जुन अघि तपाईँले व्यक्त गर्नुभयो पुस 10 गते डिसेम्बर 25 हामी चाहिँ परिवारमै सीमित रहेर सामूहिक कार्यक्रम चाहिँ अनलाइन गर्छौँ।
निश्चय नै। हजुर गर्छौँ। हुन त खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ यो उत्सवलाई मनाउन चाहिँ हामी सक्छौँ, तर अलिकति स्वरूप मात्रै परिवर्तन होला र त्यो आफआफ्नो तरिकाले मनाउन सक्नेछौँ।
अवश्य पनि
हजुरहरूले पनि आफ्नो स्थानमा मनाउन सक्नुहुन्छ, घरमा आफ्नो पारिवारिक रूपमा मात्रै। मलाई त के लाग्छ भने अलिकति यो यरूशलेममा जब सुरुवातको मण्डली थियो नि, यसरी नै घर घरमा सङ्गतिहरू सुन्नुहुन्थ्यो, त्यो अवस्थामा प्रभुले पुर्याइदिनु भएको छ र हामीले त्यो सिक्नु पनि पर्दछ। र अब हामी मुख्य विषयतर्फ जाउँ पास्टरज्यू।
हुन्छ।
अब बाइबलमा स्पष्ट भनेर कहीँ पनि क्रिसमस मनाउनु पर्छ भनेर लेखिएको छैन। किन मनाउँछौँ हामीले भनेर कतिले चाहिँ प्रश्न गर्दा गर्दा पनि क्रिसमस मनाउँछन्, कसैले चाहिँ यो बाइबलमा नभएको कुरा हामी मनाउँदैनौँ भनेर यसलाई रिजेक्ट पनि गर्छन्।
हो,
यसको बारेमा अझ अलिकति हजुरले यदि बाइबलमा छ भने कस्तो छ, कसरी भनिएको छ, घुमाएर भनिएको छ कि हामीले नबुझ्या हो कि कतिले, यो कुरालाई अलिकति स्पष्ट पारिदिनुहोस् न क्रिसमसको बारेमा।
हस्, धन्यवाद। यो चाहिँ एकदमै एउटा धेरैजनामा भएको जिज्ञासा हो। मलाई कस्तो लाग्छ भनेदेखि क्रिसमस चाहिँ हामी किन मनाउँछौँ भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर
क्रिसमस मनाउने भन्ने कुरालाई पनि हामीले यसरी बुझ्नुपर्छ। क्रिसमस चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन को रूपमा चाहिँ हामीले उल्लास मनाउने, त्यसको अलिक विशेष सम्झना गर्ने दिनको रूपमा हामीले मनाउँदै आएका छौँ। र यो एउटा चर्चको अथवा क्रिस्चियन समुदायको परम्पराको रूपमा स्थापित भएको छ। बाइबलमा प्रष्ट रूपमा 25 डिसेम्बर अनि क्रिसमस भन्ने शब्दहरू छैनन्, तपाईँले भन्नुभएको ठिकै हो। तर चाहिँ क्रिसमस मनाउनु पर्छ भन्ने बाइबलमा छैन भने जस्तै क्रिसमस मनाउन हुँदैन भन्ने पनि बाइबलमा छैन।
छैन,
त्यसो हुँदा के गर्नु चाहिँ उचित हुन्छ, के गर्नु चाहिँ अनुचित हुन्छ भन्ने कुरा हामीले आफ्नो विवेक लगाएर मण्डलीका अगुवाहरूले स्थापना गरेका परम्परा ठिक छन् कि बेठिक छन् भन्ने कुरालाई केलाएर अनि असल कुरा र गर्न हुने कुरालाई हामीले पछ्याउनुपर्छ, गर्दा आपत्ति हुँदैन। अर्को सानो उदाहरणको लागि एउटा रमाइलो पनि हो होइन। अब हामीले दाल भात चाहिँ खान हुन्छ कि हुँदैन, दाल भात खाऊ बिहान बेलुका भनेर बाइबलमा त लेखाएको छैन, तर हामी खान्छौँ।
छैन।
किनभने हाम्रो परिवेशमा हाम्रो फल्ने चाहिँ अब धान चामल हो, हामी भात खान्छौँ होइन। प्रभु येशू ख्रीष्ट आउनुभयो इस्राएलमा, त्यो ठाउँमा चाहिँ अब चामलहरू धानहरू त्यति थिएन होला, गहुँ खान्थे, रोटीका कुराहरू छन् बाइबलमा, चामलका कुरा ढेँडोका कुरा त्यहाँ छैनन्, रोटीका कुराहरू छन्, दाखरसका कुराहरू छन् होइन।
चामलको कुरो भातको कुरो छैन नै, छैन।
त्यहाँ अङ्गुर खेती हुन्थ्यो, गहुँ खेतीहरू हुने, रोटी खाने हुँदा त्यो कुराहरू छन् भने जस्तै हाम्रो यहाँ चाहिँ दाल भातका कुराहरू हुन्छन्। अब त्यो त केही अन्यथा भएन नि त, खाना खाना नै हो होइन। अब बाइबलले हामीलाई चाहिँ निषेध गरेको कुरा के हो त भन्दाखेरि चाहिँ परमेश्वरको विरुद्धमा, परमेश्वरको आज्ञाको विरुद्धमा अथवा पाप नगर भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा होइन भनेको छ।
भनिएको छ।
तर अब यो क्रिसमस त जबकि हाम्रा मुक्तिदाता परमेश्वर मानव रूप लिएर संसारमा आउनुभएको घटनालाई स्मरण गर्नलाई र त्यो एउटा अवसरको रूपमा अरू हाम्रा प्रिय मित्रहरूलाई, छरछिमेकी देशवासी अन्तर्राष्ट्रिय रूपमा नै एउटा सुसमाचार सुसन्देश सुनाउने अवसरको रूपमा हामीले लिन्छौँ, प्रयोग गर्छौँ भनेदेखि यो गर्न हुँदैन भन्नेमा चाहिँ कुनै तुक अथवा भनिरहनुपर्छ, विरोध गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन।
यदि कसैले मनाउन चाहँदैन भने उसको इच्छाको कुरो हो, ठिकै छ, मनाउनै पर्छ भन्ने पनि छैन।
ठिक छ, त्यसमा चाहिँ अब यो एकदम आज्ञाको रूपमा जसरी चाहिँ तिमीहरू बप्तिस्मा देऊ ल्याऊ होइन, प्रभु भोज चाहिँ तिमीहरूले गर्ने गर भनेर आज्ञा छ, त्यस्तै प्रकारले क्रिसमस तिमीहरूले मनाउने गर, मनाउनै पर्छ। क्रिसमस मनाएनौ भने क्रिस्चियन होइनौ भन्ने छैन, कसैलाई अगुवाई हुँदैन, इच्छा छैन भने स्वतन्त्र हुनुहोस्।
छैन,
त्यसमा चाहिँ यो क्रिसमस मनाउनै पर्छ। 25 डिसेम्बरलाई हामीले पुज्ने होइन, दिनलाई पुज्ने होइन, तर हाम्रो मुक्तिदाता आउनुभएको कुरालाई उत्सव मनाउने हो।
होइन,
जस्तो अब हामीले पनि त आफ्ना आफ्ना कसैले बर्थडे मनाउँछन्, अब कतिले हाम्रो चलनमा त्यति साह्रो मनाउने चलन हुँदैन, भइहाल्यो मेरो त त्यति मनाउने गर्दिनँ भन्छ।
छैन।
कसैको बालबच्चा होइन, साथीभाइको अब देखासेखीमा या उनीहरूलाई इच्छा लाग्छ मनाउँछन्, धुमधाम मनाउँछन्, हामी सहभागी हुन्छौँ, प्रार्थना गर्छौँ, केक काट्छौँ, कसैले गर्दैन भने जस्तै क्रिसमस पनि। तर विश्वव्यापी रूपमा यो स्थापित एउटा चाहिँ परम्परा र एउटा पर्वको रूप हो क्या, जहाँ क्या त्यही हो।
एउटा मौकाको पनि रूपमा लिनु पर्यो,
अब यसलाई विकृतिलाई प्रश्रय दिन हुँदैन।
भएन।
क्रिसमस मनाउने भन्दैमा अब यसलाई चाहिँ भनौँ न एउटा पाप कर्मतिर त्यसको अब क्लबहरूमा चाहिँ अब कति कुराहरू गर्ने, अन्यथा नराम्रा कामहरू गर्ने, खाने पिउने अब ज्यादतीका कुराहरू गर्ने, अथवा चाहिँ ऋण धन गरेर एकदम क्रिसमस मनाउँदा मलाई ऋण लाग्यो भने देखावटीपनलाई चाहिँ उ गर्ने, जुन त्यसको सार छ होइन, प्रभु येशू ख्रीष्ट मुक्तिदातालाई चाहिँ चिनेकै छैन, विश्वासै गरेको छैन, त्यसतिर मतलबै छैन।
देखावटी क्रिसमस।
किन क्रिसमस हो त नि, यो क्रिसमसको चाहिँ अर्थ के हो, सार के हो भन्ने कुरातिर सम्बन्धै छैन। तर खालि एउटा रमिता, रमाइलोपन, तडक भडकका कुराहरूलाई मात्रै प्रश्रय दियो भने त्यो राम्रो छैन। त्यो कुरा त हामीले एकदम होसियारी पनि गराउनुपर्छ होइन, सचेत हुनुपर्छ। तर एउटा क्रिसमस चाहिँ अघि भने जस्तै प्रभु येशू ख्रीष्ट स्वर्गबाट स्वयं सृष्टिकर्ता परमेश्वर मानिसको पाप क्षमा गर्नलाई ओर्लेर आउनुभयो, हाम्रो निम्ति जन्म लिनुभयो। अनि त्यो जन्मको घटना के थियो बाइबलमा छ नि त, त्यो कुराको स्मरण गर्दै, त्यो कुराको प्रचार गर्दै, अरूहरूलाई पनि सुनाउँदै, अनि परमेश्वरको प्रेम कति महान छ, सृष्टिकर्ता परमेश्वरले मानवको रूप लिएर होइन, मानव रूप धारण गरेर, जो कि सृष्टिकर्ता परमेश्वर मानव हुनु भनेको त हामी मानिसहरू चाहिँ एउटा सानो किरा हुनु जस्तै तुलना, त्योभन्दा पनि एकदम निम्न कोटीमा आएर मानिसलाई बचाउनलाई, पापबाट उद्धार गर्नलाई अनि घटना घटेको थियो। त्यो घटना बाइबलमा छ, तर त्यो घटनालाई समग्र रूपमा व्याख्या गर्दा मान्छेलाई चिन्न सजिलो होस्, उत्सव मनाउन सजिलो होस् भनेर क्रिसमस भनिया हो।
घटना त छ नि त। क्रिसमसमा भएको त्यही कुरा, त्यही बाइबलमा भएको घटना हामीले व्याख्या गर्ने हो, त्यही घटनाका गीत भजनहरू गाउने हो, त्यही घटना सारा संसारलाई चाहिँ सुसन्देश सुसमाचारको रूपमा सुनाउने हो। क्रिसमस भनेको एउटा अमुक अर्कै बाइबलमा हुँदै नभएका कुरा गर्ने, बाइबलमा हुँदै नभएका घटनाका कुराहरू गर्ने त्यो त होइन नि त। अघि तपाईँले भने जस्तो सान्टा क्लज, क्रिसमस फादर होइन, अब क्रिसमस ट्रीका कुराहरू एउटा त्यसलाई रङ भर्दै जाँदा कुनै ठाउँहरूमा केही ट्रेडिसनहरू आए, कुनै एउटा व्यक्तिले कुनै कुराको प्रचलन ल्याए, त्यो व्यक्तिको सम्झनामा जोडेर त्यहाँ चाहिँ ती कुराहरू आए, तर त्यसमा पनि विकृतिको रूपमा जानु हुँदैन। हामीलाई पनि त एउटा सामाजिक रूपमा हाम्रा छोराछोरीहरूलाई एउटा उत्सव मनाउने सामाजिक चाहिँ एउटा कुरा चाहिन्छ होइन। अनि त्यो कहिले हो त? विभिन्न धर्मावलम्बीहरूको आफ्ना चाड पर्वहरू हुन्छन्, थुप्रै हुन्छन् होइन। अनि हाम्रा छोराछोरीहरूलाई पनि एउटा हाम्रो चाहिँ परम्परा अलिकति रमाउने वातावरण जुन कि विकृति रहित तर चाहिँ सामाजिक रूपमा उत्सवको आवश्यकता पनि हो क्या, त्यो एउटा मानवको खाँचो पनि हो। अनि त्यो कुरा पनि यसले एउटा पुरा गर्छ। त्यसो भए यसमा मलाई चाहिँ कुनै अन्यथा लाग्दैन। ठिक प्रकारले, सही प्रकारले बाइबलीय एउटा मर्मलाई आत्मसात गर्दै, बाइबलमा भएको घटनालाई स्मरण गर्दै क्रिसमसमा चाहिँ हामी सहभागी हुनु, यसलाई सुसमाचारको अवसरको रूपमा लिनु अन्यथा हुँदैन जस्तो लाग्छ।
अनि यो क्यारोलको कुरा गरौँ पास्टरजी है, क्यारोल खेल्छन्, यो क्यारोल पनि बाइबलमा देखिएको जस्तो त लाग्दैन, तर पनि यो कुनै ठाउँमा पक्कै पनि मानिसहरूले यसलाई चाहिँ सुरुवात गरे। यो नेपालमा सान्दर्भिक होला कि नहोला? कतिले यो पनि भन्छन् कि होइन यो त देउसी भैलो खेले जस्तै भयो, राति राति खेल्ने, राति राति अब यसमा चाहिँ विकृति आउन सक्छ, त्यही भएर यसलाई चाहिँ कुनै चर्चले चाहिँ पूर्ण रूपमा बन्देज पनि गरेको छ। तर कति चर्चहरूले चाहिँ यसलाई अहिलेको यो लकडाउन जस्तै यो महामारीको समय भए तापनि अलिकति डिस्टेन्स मेन्टेन गरेर भए पनि हामी क्यारोल खेल्छौँ भनेर पनि भनेका छन्। यसलाई अलिकति बताइदिनुहोस् न क्यारोलको बारेमा।
अब यो क्यारलको कुरा पनि अघि भनेको जस्तै कुरा हो। बाइबलमा क्यारल भन्ने शब्द त नहोला, तर यो चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको अवसरमा अब त्यो रातको समयमा स्वर्गदूतहरू देखा परेर गोठालाहरूलाई दर्शन दिएको थियो।
हजुर।
येशू ख्रीष्ट जन्मिनु भएको छ बेथलेहममा, जाऊ हेर भनेर चाहिँ गोठालाहरूलाई उनीहरू चाहिँ छक्क परेका थिए होइन। एउटा स्वर्गदूतहरू ज्योतिर्मय रूपमा प्रकट भए, उनीहरूसँग बोले, अनि उनीहरू त एउटा चाहिँ अचम्ममा परेका थिए। अनि उनीहरूले त स्तुति गान पनि गाएका थिए होइन। हो त्यही प्रकारले चाहिँ एउटा स्तुति गान, परमेश्वर हाम्रो बिचमा आउनुभयो, स्वर्गबाट पृथ्वीमा आउनुभयो, मानिसहरूका बिचमा आउनुभयो, ओहो परमेश्वरलाई महिमा भएको होस्, अनि उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँ कति महान हुनुहुन्छ भन्ने कुरालाई गीत सङ्गीतको माध्यमबाट प्रकट गर्ने, परमेश्वरलाई महिमा दिने, अरूहरूलाई चाहिँ त्यो सन्देश सुनाउने एउटा तरिका। अनि त्यसैको रूपमा चाहिँ क्यारोलको विकास भयो। अनि आजभोलि पनि अब त्यही गोठालाहरूले चाहिँ स्वर्गदूतहरूबाट चाहिँ खबर पाए, अनि उनीहरू स्वर्गदूतले गान पनि गाए। त्यो कुरालाई हामीले पनि एउटा खुसियालीमा हाम्रो निम्ति आउनुभएको प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परमेश्वर तपाईँलाई धन्यवाद, तपाईँ मानव रूप लिएर आउनुभयो भन्ने, अनि हाम्रा आफन्त छरछिमेकी अरू मित्रहरूलाई पनि सुन्नुहोस् है यो सुसन्देश, परमेश्वर मानव भएर तपाईँ र मेरो निम्ति आउनुभएको छ। उहाँ चाहिँ एउटा कुनै धर्म बनाउन आउनु भएको होइन, कुनै एउटा विशेष जाति सम्प्रदाय राष्ट्रको निम्ति मात्रै आउनु भएको पनि होइन, उहाँ हामी सबैका मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा गीत सङ्गीतद्वारा व्यक्त गर्दा त्यसै मुखले चाहिँ भनेको भन्दा अझ प्रभावकारी हुन्छ, मानिसहरूलाई चाख हुन्छ, चासो हुन्छ, हृदय छुन्छ, अनि हामीलाई पनि एउटा रमाउनलाई एउटा रमाहटको वातावरण बन्छ। त्यसैको एउटा प्रतीकको रूपमा चाहिँ क्यारोल सिङ्गिङ हो।
त्यसलाई एउटा नाम दिइएको क्यारोल भनेर नाम दिइयो त्यो प्रक्रियालाई।
हजुर, एकदम एकदम। अब अघि भने जस्तो यसलाई पनि विकृतिको रूपमा अब कतिले अरू प्रकारले गरे जस्तो अब यो गरेर मान्छेलाई चाहिँ पैसाहरू मागेर दुःख दिने, केही खानेकुराहरू मागेर दुःख दिने, यो क्यारल सिङ्गिङमा यति चाहिँ यसो गर्नै पर्छ, यति यति उठाउँदैछौँ भनेर मान्छेलाई अलिकति प्रेसर अथवा बाध्य पार्ने कुरो चाहिँ विकृति हो, त्यो गर्नु हुँदैन। त्यस्तो धेरै ठाउँमा हुन्छ जस्तो त मलाई लाग्दैन, यता कता कता सुनिन्छ क्या। अब त्यो मान्छेले बुझेर नबुझेर कहिलेकाहीँ केही कुराको लागि मान्छे फन्ड रेज गरिराखेका हुन्छन्, कोष होइन सङ्कलन गरिराखेका हुन्छन्, अनि एउटा यो अवसर हुन्छ कि त यसो गऱ्यो भने हाम्रो चाहिँ जवान जवानीहरू क्वायरले केही बाजागाजाको लागि पैसा उठाउन सक्छन् कि, अथवा चर्चका विभिन्न प्रोजेक्ट हुन्छन्, कसैका बिल्डिङ बन्दैछन्, कसैका केही कार्यक्रम छन्, अनि केही उठाम र यही बेलामा अलिकति अब अरूहरूले गरेको देखेका सिकेका हुन्छन्, सुनेका हुन्छन्, अनि हामी पनि कसो होला भनेर अब त्यसलाई अलिकति यसले विकृत रूप लिन्छ कि भोलि मान्छेले कसरी सिक्छन्, कसरी भन्छन् भन्ने कुरालाई त्यति ध्यान नदिएर यस्ता यदा कदा यस्ता कुरा आउँछन्, तर यो कुरालाई प्रश्रय दिनु हुँदैन। ठिक छ, हामीलाई कोष चाहिन्छ, अरू प्रकारले उठाउँ न, अरू बेला उठाउँ। क्रिसमसको बेला त हामी सक्छौँ बरु दिने हो। जस्तो भनौँ क्रिसमस फादरले झोलामा चक्लेटहरू मिठाईहरू बच्चाहरूलाई बाँड्छन्, रमाइलो हुन्छ, परमेश्वरले तिमीहरूलाई प्रेम गर्नुहुन्छ होइन। क्रिसमस भनेको परमेश्वरले येशू ख्रिस्ट चाहिँ मानव रूपमा एउटा गिफ्टको रूपमा मानिसको निम्ति आउनुभएको हो। त्यो सम्झनालाई एउटा उपहारहरू दिने साट्ने चलन छ नि त, क्रिसमस गिफ्ट एकले अर्कोलाई दिन्छन्। त्यो चाहिँ परमेश्वर येशू ख्रिस्ट नै गिफ्टको रूपमा आउनुभएको हुँदा एउटा प्रतीकको रूपमा गिफ्टलाई लिन्छ क्या। त्यो ठुलै हुनुपर्छ भन्ने छैन, मूल्यवान हुनुपर्छ, ठुलो हुनुपर्छ भन्ने छैन, सानै चिज भए पनि होइन एकले अर्कोलाई गिफ्ट दिने, क्रिसमस कार्ड शुभकामना आदान प्रदान गर्ने भन्ने जस्तै क्यारल सिङ्गिङमा पनि एउटा अर्कोलाई सन्देश सुनाउने हो, खुसी मनाउने हो, रमाइलो गर्ने हो प्रभुको जन्मको बेलामा। यसमा चाहिँ पैसाका कुराहरू, फन्डका कुराहरू, अर्कालाई बोझ पार्ने बा होइन, अब छ छैन ल यसो उठाउँदैछौँ क्यारलमा भनेर त्यति उपयुक्त हुँदैन जस्तो मलाई लाग्छ।
हजुरले भन्नुभयो चाहिँ हजुरकै शब्दलाई मैले लिन चाहेँ, प्रभु येशू ख्रीष्ट चाहिँ परमेश्वरद्वारा दिएको एउटा गिफ्ट हो होइन।
अवश्य।
त्यो गिफ्टभित्र चाहिँ के के होला? रमाइलो मात्र गर्ने हो कि अर्थात् क्यारल खेल्ने हो कि होइन, अनि चर्चमा भोज भतेर गर्ने हो कि के गर्ने होला? त्यो गिफ्टको सार तत्त्व चाहिँ के हो, गुदी कुरो चाहिँ के हो, त्यो हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न।
गुदी कुरो सार तत्त्व भनेको चाहिँ यही हो कि परमेश्वर मानव रूप लिएर संसारमा आउनुभयो। किनभने बाइबलले भन्छ परमेश्वरले जब सुरुमा मानिसलाई बनाउनु भयो आफ्नै स्वरूपमा बनाउनु भयो। मानिस त्यति बेला चाहिँ एकदमै सिद्ध थियो होइन, पवित्र थियो, त्यसमा कुनै चाहिँ दोष थिएन, पाप थिएन। तर पछि गएर जब मानिसले परमेश्वरको आज्ञालाई तोड्यो, उल्लङ्घन गर्यो, मानिसमा पाप प्रवेश गर्यो। पाप प्रवेश गरेपछि पापको चाहिँ विभिन्न परिणामहरू आए। त्यो परिणाममध्ये एउटा मुख्य प्रमुख परिणाम चाहिँ मृत्यु हो। मान्छे परमेश्वरदेखि अलग भयो, मानिसमा मृत्यु आयो, मानिसमा डर आयो, मानिसमा लाज आयो, मानिसले दोष आयो, एक्लै अर्कोलाई दोष लगाउन थाले होइन। कति कुराहरू राम्रो भयो भने सप्र्यो भने खसाखोस, बिग्रियो भने दोषादोष भन्ने उखान छ नि, दोषका कुराहरू आउन थाले। यस्तो किन भयो त, किन आज्ञा उल्लङ्घन गर्यो तिमीले भन्दाखेरि उसले गर भनेर भनेर चाहिँ पुरुषले स्त्रीलाई लगाए, स्त्रीले साँपलाई दोष लगाए होइन, यस्ता यस्ता कुराहरू। अनि आज पर्यन्त पनि बिग्रेका कुरामा दोष लगाउने चलन छ नि त, उसले गर्दा हो, त्यसले गर्दा हो, उसले भनेर हो भन्ने कुराहरू छ। यस्ता कुराहरू सुरु भए। अनि मृत्युले गर्दा मानिसलाई नरकमा लैजाने भयो, अब यो पापको परिणामहरू, अब यी सबै कुरा। त्यसो हुँदा त्यो पापलाई चाहिँ मेटाउनको निम्ति, पापबाट मानिसलाई उद्धार गर्नको लागि, छुटकारा दिनको लागि परमेश्वरले योजना बनाउनु भयो भनेर बाइबलले भन्दछ। अनि त्यो योजनामा चाहिँ एउटा बलिदान, पापको निम्ति एउटा मूल्य चुकाउनु पर्ने भयो। पापको दण्ड चाहिँ मृत्यु हो। त्यो मृत्यु उठाउनको निम्ति आफै स्वयं परमेश्वर मानव बनेर पुत्रको रूपमा संसारमा जन्मिनु भयो, जसको नाउँ चाहिँ येशू राखियो। त्यो येशू नाउँको अर्थ नै पापबाट छुटकारा दिनुहुने, पापबाट छुटाउनु हुने हो येशूको अर्थ। त्यसकारण उहाँ चाहिँ पापबाट छुटकारा दिन आउनुभयो। अनि हामी धेरैजसो पछि यो गुड फ्राइडेतिर यी कुराहरूको चर्चा गर्छौँ, इस्टर गुड फ्राइडेतिर, कि येशू ख्रिस्ट हाम्रो पापको निम्ति बलिदान हुनुभयो। क्रुसमा उहाँले रगत बगाउनु भयो, क्रुसमा मर्नुभयो, मारियो उहाँलाई, ताकि उहाँको बलिदानबाट मानिसको पाप क्षमा, जसले विश्वास गर्छ त्यो बलिदानमाथि। अनि त्यसको त्यो मिसन चाहिँ त्यो थियो उहाँको आउनुको। तर आएको दिनको सम्झनामा चाहिँ क्रिसमस मनाइन्छ। मानव रूप लिएर धरतीमा पैदा हुनुभयो, एउटा कन्या केटीको गर्भबाट जन्म लिनुभयो पुरुष बिना। यो पनि मानिसहरूको निम्ति पत्याउन गाह्रो कुरा हो। अनि यसै कारण यसमा विश्वास को आवश्यकता छ। येशू ख्रिस्ट कन्याबाट जन्मनु भयो भन्दा सुन्ने बित्तिकै कहाँको अनौठो कुरो, यो चाहिँ कहाँको प्राकृतिक नियमको विपरीत, विज्ञानको विपरीत भन्ने जस्तो लाग्छ होइन। यो सुन्नलाई त्यो एउटा सोच आउनु स्वाभाविक हो, मलाई पनि लाग्थ्यो। तर यो चाहिँ कहाँनिर सम्भव छ त भन्दा परमेश्वरको निम्ति यो कुरा सम्भव छ, हामी मानिसको निम्ति सम्भव छैन। किनभने परमेश्वर त शून्यबाट यो सारा सृष्टि गर्ने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ नि त। जब केही पनि थिएन, यो पृथ्वी, तारा नक्षत्रहरू, कुनै पनि चाहिँ के भन्छ अब तपाईँको यो ग्यालेक्सीहरू होइन, केही पनि थिएन, शून्य थियो। परमेश्वरले वचनको भरमा हो यस्तो भइजा भन्ने यत्रो सारा सृष्टि अस्तित्वमा आयो। अनि त्यो सामर्थ्य परमेश्वरलाई मानिस बनेर आउनको निम्ति कन्याको गर्भ रोज्नु र कन्याको गर्भ एउटा सापटे लिनु भनौँ न, हाम्रो सामान्य बुझ्ने भाषामा मानिस भनेर जन्मिनलाई एउटा गर्भको सापटे लिनुभयो, उहाँले चलाउनु भयो, युज गर्नुभयो। त्यो चाहिँ एउटा कन्या केटी जसको नाम मरियम थियो, येशूकी मानवीय माता, उहाँको गर्भबाट उहाँ जन्मिनु भयो मानवीय पिता बिना। अनि त्यो चाहिँ परमेश्वरको लागि कुनै असम्भव छैन, यो त सानो कुरा हो होइन। एउटा बेलुन चाहिँ फु गरेर चाहिँ कति सानो बच्चाले कोसिस गर्छ, फुक्दैन, फु गर्छ, उसको मुख दुख्छ, अनि बाउलाई आमालाई दिन्छ, अनि बाउ आमाले फु गरेर फुक्क भइहाल्छ क्या। ओहो, उसको लागि त कति ठुलो कुरो भयो होइन। त्यो बाउको लागि त त्यो बेलुन यसो फुकेर यता बनाइदिनु त के ठुलो कुरा हो त, त्यो के सामान्य कुरा हो नि त।
हजुर,
त्यस्तै परमेश्वर हाम्रो लागि चाहिँ कन्याबाट जन्मिनु भयो अरे, यो कहाँबाट हुनसक्छ? हामी वाद विवाद गरेर त्यो सोच्न होइन, दिमाग खियाउनलाई हामीलाई यो चाहिँ एकदम ठुलो कुरा छ, सोचि नसक्नु बुझि नसक्नु कुरा छ हाम्रो मानवीय सोचमा। तर परमेश्वरका हिसाब किताबले, परमेश्वरको क्षमता दृष्टिको हिसाबले यो त बेलुन फुके जस्तो हो, के ठुलो कुरा भयो र? यत्रो सृष्टि शून्यतामा यत्रो सृष्टि गरिदिने परमेश्वरलाई आफै एउटा चाहिँ अवतारित भएर मानव रूप लिएर संसारमा आउन कन्याको गर्भ रोज्नुभयो।
आमेन।
अनि त्यही कुरा चाहिँ क्रिसमस हो। यो कुरो चाहिँ नबुझिकन अब हामी होटलहरूतिर होइन, डिपार्टमेन्टल स्टोरहरूको आँगनतिर ठुल्ठुला क्रिसमस ट्री हुन्छन्, म्युजिक बजिराखेका हुन्छन्, मान्छेहरू चाहिँ क्लबमा नाचिराखेका हुन्छन्, वाइन खाइराखेका हुन्छन् क्रिसमस भनेर होइन, यो हामी देख्छौँ।
कतिलाई त्यसको अर्थ पनि थाहा छैन,
अब त्यो चाहिँ एउटा निरर्थक क्रिसमस हो क्या।
त्यसको कुनै अर्थै छैन।
ख्रिस्ट अथवा जो क्रिसमस भनेकै ख्रिस्टको जन्मदिन हो नि त। ख्रिस्ट बिनाको क्रिसमस के अर्थ भयो त? त्यसमा त मुख्य सार नै त्यही हो, ख्रिस्ट सहितको क्रिसमस हुनु पर्यो, ख्रिस्टलाई मनपर्दो क्रिसमस हुनु पर्यो, परमेश्वरलाई सुहाउँदो क्रिसमस हुनु पर्यो, परमेश्वरलाई महिमा पुग्ने क्रिसमस हुनु पर्यो। यदि त्यो क्रिसमसमा ख्रिस्ट हुनुहुन्न भने, परमेश्वरलाई महिमा पुग्दैन भने, बाइबल अनुसारको शिक्षा त्यहाँ छैन, बाइबल विपरीतका क्रियाकलापहरू हाम्रो क्रिसमसमा छन् भने त्यो निरर्थक क्रिसमस हो।
दर्शकवृन्द, सुन्नुभयो अहिले पास्टरज्यूले भन्नुभयो चाहिँ यदि ख्रिस्ट हाम्रो बिचमा हुनुहुन्न र त्यहाँ केवल तपाईँको साजो सामानका कुराहरू, खानपिनका कुराहरू, पिउनेका कुराहरू छन्, नाचगानका कुराहरू छन् भने त्यो क्रिसमस सार्थक हुँदैन, त्यसको कुनै अर्थ छैन। तर यदि तपाईँ हाम्रो बिचमा ख्रिस्ट हुनुहुन्छ भने तपाईँ हामीले जस्तो सुकै कुरा, जतिसुकै सादा खानेकुरा सादा तरिकाले मनाए तापनि त्यो चाहिँ एकदमै क्रिसमस, साँचो क्रिसमस कहलिनेछ भनेर चाहिँ उहाँको अर्थ हो। र अब हामी कार्यक्रमको अन्तिममा यो महामारीको समय भए तापनि हामीलाई यसरी पहिलाको पोहोर परारको चाहिँ जसरी क्रिसमस मनाइन्थ्यो त्यसरी नमनाए तापनि अब चाहिँ एकदम व्यवस्थित तरिकाले यस्तो यस्तो गर्दा राम्रो हुन्छ, ठिक हुन्छ भनेर हजुरले 1 2 3 एउटा केही पोइन्ट बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अब मलाई के लाग्छ भनेदेखि यदि अब आफ्नो आफ्नो परिस्थिति र हाम्रो आफ्ना आफ्ना चर्चहरू सङ्गतिहरूको परिवेश पनि फरक छ। कोही अलि सङ्ख्यामा ठुला छौँ, कोही सङ्ख्यामा सानो छौँ। अब सानो सानो सङ्ख्यामा हामी छौँ, हामीले शारीरिक भौतिक दूरी कायम गर्न सक्छौँ। सानो सङ्ख्यामा भनौँ मानौँ 15, 20, 30 जना मात्रै छौँ हामी, अलि 2-2 मिटरको परमा रहेर पनि सङ्गति गर्न सक्छौँ, भजन गाउन सक्छौँ, अब एक प्रकारको क्रिसमसको कार्यक्रमहरू गर्न सक्छौँ भने मेरो विचारमा अन्यथा नहोला। अथवा आफ्नो आफ्ना स्थानीय निकाय जो तपाईँको जुन वडामा हुनुहुन्छ वडा अध्यक्षहरूसँग सम्पर्क राखेर अनुमति लिएर हामी यस्तो कार्यक्रम गर्दैछौँ, यतिजना छौँ हामी, एउटा भौतिक दूरी कायम गर्छौँ, यस्तो खालको कार्यक्रम आयोजना गरेका छौँ, कसो होला भनेर अवश्य पनि उहाँहरूले नगर्नुहोस् भन्नुहुन्न। किनभने हाम्रा कति नगरी नहुने कुराहरू, मृत संस्कारका कुराहरू, बिहेबारीका कुराहरू, मगनीका कुराहरू त भइराखेका छन् भने क्रिसमस पनि सानो झुन्डमा सम्भव छ भने, तपाईँलाई अनुकूल मिल्छ भने अन्यथा नहोला, अनुमति लिएर गर्नुहोस् भन्छु म। अब अर्को, अब हाम्रो जस्तै अलि ठुलो चर्च जहाँ चाहिँ सयौँको सङ्ख्यामा सदस्यहरू हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ भने हामीलाई सम्भव छैन त्यो। त्यसकारण हामीले या त सानो सानो घरेलु सङ्गतिमा तपाईँहरू भेटेर यदि हुनसक्छ भने अनुमतिमा अथवा मण्डलीको त्यो नीति छ भने, होइन भनेदेखि अनलाइन गर्नुहोस्। परिवारमा चाहिँ प्रभुको आगमन, एउटा प्रभु जसरी हाम्रो निम्ति स्वर्ग छोडेर आउनुभयो भन्ने कुरा आफ्ना परिवारमा सम्झना गर्नुहोस्, परिवार मिलेर प्रभुलाई धन्यवाद दिनुहोस्, प्रभु परिवार मिलेर मिठो नमिठो जे छ आफ्नो एउटा भोज बनाऊ होइन, परिवारसँगै खानुहोस्। किनभने धेरै ठाउँमा बाहिरतिर पनि म कतिपय देशहरूमा पनि भ्रमण गर्ने अवसर पाएको छु विभिन्न समयमा। अनि यस्तो ठुलो हाम्रो नेपालमा जस्तो क्रिसमसको भोज भन्छौँ नि, चर्चमा सबै जम्मा भएर 400-500 1000जना अथवा 200-300 जनाको चर्च छ भने 200-300 जना त्यो दिन सँगै भोज पकाएर खाने। बाहिर देशहरूमा एकदमै कम मात्रै छ त्यस्तो, कति अरू देशमा कहीँ हाम्रै देश जस्तो केही देशमा छन्, तर धेरै जसो युरोप अमेरिकाको देशहरूमा चाहिँ एउटा सेवा चाहिँ हुन्छ, छोटो क्रिसमसको बारेमा प्रवचन हुन्छ, गीत भजनहरू केही छोटो गरिकन हुन्छ, अनि बिदा भएर उनीहरू अनि त्यसपछि बाहिर निस्केर यसो चिया कफी उनीहरू खान्छन्, अनि आफ्नो आफ्ना घरमा गएर फ्यामिली, अनि अब आउटिङ जाने हो कि आफ्नो फ्यामिलीसँग समय बिताउने सँगै खाने हो कि अथवा उनीहरू कतै बाहिर पार्कतिर जाने हो कि घुम्न जाने हो कि आउटिङ जाने हो कि आफ्नो परिवारलाई चाहिँ मा उनीहरूले सेलिब्रेसन गर्छन्, उत्सव मनाउँछन्। त्यो ठुलो ग्यादरिङ गरेर दिनैभरि अथवा धेरै घन्टा चर्चमा बिताउने चलन चाहिँ छैन। त्यो चाहिँ अब त्यो यस्तै हुनुपर्छ भन्ने नियम केही पनि छैन होइन।
छैन, तर समय सुहाउँदो।
अब हाम्रो वातावरण हुँदाखेरि हामी सामूहिक रूपमै सेलिब्रेसन गर्ने, इभन हाम्रो त पोखरेली समुदायबाट र्यालीहरू, कहिलेकाहीँ सभा, क्रिसमसको कार्यक्रमहरू खुल्ला ठाउँमा होइन पनि गर्ने गरेको हो विगतमा। कुनै वर्ष गर्ने, कुनै वर्ष चर्चको कार्यक्रममा सीमित हुने गर्थ्यौँ। अब यसपटक कोभिडको कारणले हामी परिवारमा सीमित हुने, अनि अघि मैले भने जस्तो कुनै चर्चहरू अत्यन्त सानो सङ्ख्यामा हुनुहुन्छ र तपाईँहरू होइन हामी त सामूहिक गर्छौँ, हामीलाई के एउटा दूरी राख्नलाई केही समस्या छैन भन्ने तपाईँहरूलाई महसुस हुन्छ भने स्थानीय निकायको अनुमति लिएर एकदम स्वास्थ्य सुरक्षा विधिहरू अपनाएर तपाईँहरू कार्यक्रम गर्दा पनि ठिकै होला। तर हाम्रो चर्चले चाहिँ यसपालि परिवारमा सीमित भएर अनलाइन गर्ने चाहिँ निदो गरेका छौँ।
हुन्छ पास्टरजी, हजुरको यो अमूल्य सुझाव एवं यो छलफलको लागि हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद लाइफ न्युज च्यानलको तर्फबाट।
हुन्छ, यहाँहरूलाई पनि धेरै धन्यवाद र सबैजनालाई यो आउन लागेको क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूका जीवन गवाई, गीत, भजन र क्रिसमसको कार्यक्रमद्वारा प्रभु येशूको सुसन्देश अरू मानिसहरूलाई पनि सुनाउने एउटा अवसर हुन सकोस् र तपाईँको जीवनबाट परमेश्वरलाई महिमा पुगेको होस्। धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। जय मसीह।
जय मसीह।
दर्शकवृन्द, साँच्चै नै पास्टरज्यूले भन्नुभयो झैँ हाम्रो जीवनमा प्रभु येशूको उपस्थिति र उहाँको विभिन्न समयमा मनाइने विभिन्न कामहरू, सेवकाईहरू गर्नु आवश्यकता छ र समय सान्दर्भिक हुनु पनि अति आवश्यकता छ। र हामीले जसरी यो समयको यो 2020 को क्रिसमस जसरी मनाउँछौँ, यो पनि एउटा यादगार हुन सकेको होस्। परमेश्वरले हामीलाई ज्ञान बुद्धि निश्चय नै दिनुहुनेछ र तपाईँहरूको यो क्रिसमस पनि विगतको भन्दा अझ हर्षोल्लासका साथ उत्सवमय र सुसमाचारीय हुन सकेको होस् भन्ने हामी पनि शुभकामना दिँदै आजको यो भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा पुनः भेट्ने बाचासहित जय मसीह।